गिरोह हो, यति कुरा भ्रम नपर्नु साथी हो, इन्डियाको गिरोह हो। कहाँबाट कसरी भन्ने कुरा पुष्टि गर्न पनि तयार छु। तपाईँको प्रचण्ड भनेर हामी जति उफ्रे पनि इन्डियाबाट चाहिँ यो गृह गरेर हाम्रो रवि लामिछानेलाई मार्ने तयारी भइसकेको छ। मलाई यो प्रश्न रूपमा थाहा छ, आकाशवाणी गर्न तयार छौँ, पातल पातल रुख रुख हल्लिनेछ, ढुङ्गा ढुङ्गा लानेछ, तर रविलाई हामी जोगाउनेछौँ। 3 करोड नेपालीको मनको ढुकढुकी हो रवि। आज पनि म भन्छु, हिजो पनि म एउटा अभियान लिएर बोकेर हिँडेको मान्छे हो। हिजो सडकमा उत्रिन तयार छु म। आज रवि लामिछानेलाई किन यस्तो भयो, यस्तो किन भयो? मेरो स्वर सुक्न दिनुहोस्, म भिजेर लित्रापे हुन दिनुहोस्, मेरो शरीरमा रगतले भिजे पनि म खुसी हुनेछु, तर रवि लामिछाने हामी बचाउनेछौँ। तपाईँ यति कुरा ढुक्क हुनुहोस्, यति कुरा सबैले बुझ्नुहोला। इन्डियादेखि चलखेल गरेर तपाईँको उनलाई चाहिँ पत्रकार बुढा सैनीलाई मार्ने, रविलाई जेल हालेर पछि मार्ने र यहाँको कार्यालय प्रमुखलाई प्रमोसन दिने यो प्रतिबद्धता गरेको छ। तपाईँलाई मान्छे मारेर कसैले प्रमोसन पाउँछ भने हामी पनि रक्तपात गर्नेछौँ। यो पछि हट्ने छैनौँ। के नियम मरेको देश हो यो? लुटेराको सरकार, लुटेराको सरकार, गृहमन्त्री भ्रष्टाचारी, तँलाई हिजो जङ्गलमा चप्पल लाएर न्यायाधीश आज हामीले तँलाई सुरक्षा दिँदै बसेको, हामी आज सरकारमा आएर लुट्न लाज लाग्दैन तँलाई गृहमन्त्री? तेरो राजीनामा भएन भने, तेरो राजीनामा भएन भने तँलाई कालो मुसो लगाएर जुत्ताको माला लगाएर जनताले सडकमा ल्याउनेछन्। होसियार, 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 गृहमन्त्री होसियार, गृहमन्त्री होसियार। रवि लामिछाने छुटेनन् भने गृहमन्त्री होसियार, होसियार, अरिङ्गालहरू होसियार, अरिङ्गालहरू होसियार। तँलाई देशमा षड्यन्त्र यत्रो यत्रो आज अहिले अगाडि बसेको छ जनताहरू भनेर पछाडिको बाटो तैँले चाहिँ यसरी लिएर आउने, लुकाएर लिएर आउने, लुकाउनु भनेको भ्रष्टाचार हो, लुकाउनु भनेको त्यहाँ षड्यन्त्र छ। जनताको सामु किन ल्याउन सकिनस्? जनताको सामु किन ल्याउन सकेनस्? जनताको सामु ल्याउँदैन भने त्यहाँको 2 नम्बर किन गरिस्? इन्डियाको गिरोह लागेको छ।
यो आन्दोलन, यो आवाज तमाम तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज हो। यो आवाज स्वतन्त्रता प्रेमीहरूको आवाज हो। त्यसैले उग्र नभइकन निकै सभ्यतापूर्वक यहाँ आवाजहरू प्रस्तुत गरिदिनुको लागि।
रबिको लागि धरती माता रोएको छ। धरती माता रोएको छ। धरती माताको आँसु झर्दैछ। हाम्रो रगत तात्दैछ। भोलि चाहिँ पनि हुन सक्छ। भोलि हाम्रो घरको पछि बलात्कार हुन सक्छ यो धरती। सुनवाई सुन्न पाउनुपर्छ। धरती माता रोएको छ। आज सुनवाई हामीले सुन्न पाउनुपर्छ। सुनवाई पाउनै पर्छ। हामी 5 वर्ष जेल हाल्छ भने जनता सबै उर्लेर आउँछ। 5 वर्ष जेल हाल्छ भने जनता उर्लेर आउँछ।
एकलौटी पुलिस प्रशासन चाहिँदैन। नेपाली जनता जिन्दाबाद। नेपाली जनता जिन्दाबाद। यही तरिकाले छानबिन गर। दोहोरो तरिकाले छानबिन गर। एकरो छानबिन
मान्दैनौ। भिडियो सार्वजनिक गर्नेलाई सार्वजनिक गर। यो देश कसको? यो देश कसको? जनता कसको? जनता कसको? यो देश कसको? जनता कसको? यो देश कसको? एकरो छानबिन मान्दैनौ। भ्रष्ट तरिकाले मान्दैनौ। दोहोरो तरिकाले छानबिन गर। रवि दाई जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यो आवाज कसको? जनताको। अदालत कसको? जनताको।
पैसामा बिक्न पाइँदैन, पैसामा बिक्न पाइँदैन, पैसामा बिक्न पाइँदैन। रविजी हाई हाई।
साथीहरू, देशले बल्ल बल्ल एउटा छोरा गतिलो बाटो पनि गुमाउँदैछ। सबैजना निदाउन पाउँदैन, जाग्नुपर्छ।
कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। भ्रष्ट दलाल मुर्दाबाद। फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। होटल सञ्चालकलाई फाँसी दे। होटल कंगारूको सञ्चालकलाई फाँसी दे। होटल कंगारूको सञ्चालकलाई फाँसी दे। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? भिडियो बनाउनेलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई जनताको माझ सार्वजनिक गर। भिडियो बनाउनेलाई जनताको माझ सार्वजनिक गर। भिडियो बनाउनेलाई जनताको माझ सार्वजनिक गर। प्रकाश दाई, प्रकाश दाई, रविजी हाई हाई।
आधुनिक देख्न दे, अपराधी प्रशासन देख्न दे, पापी प्रशासन देख्न दे, प्रशासन देख्न दे, धनुष देख्न दे।
भिडियो बनाएर देखाऊ।
यदि हामीलाई बल प्रयोग कसैले गर्न खोज्छ भने यहाँ दिनभरमा आगो बल्नेछ। चितवनका हरेक गल्ली गल्लीहरूमा, हरेक चोक चोकहरूमा हामी आगो लगाइदिन सक्छौँ। जनतालाई अदालतभित्र छिर्ने अधिकार कसैले पनि गर्न सक्दैन। साथी हो, अघि बढौँ, म विरोध छु, अघि बढौँ, अघि बढौँ।
मेरो आदेश च्यालेन्ज छ, यदि भिडियो बनाउन सक्नुहुन्छ भने भ्रष्टाचारीको भिडियो बनाएर देखाउनुहोस्। तपाईँलाई हामी काँध हालेर देश घुमाउँछौँ। सक्नुहुन्छ? लामिछाने जस्तो हिम्मत छ? के को क्यामेरा बोकेर अगाडि आउनु? क्यामेरा बोक्न मलाई पनि आउँछ।
बाँच्न पाइँदैन। अरे घाटले के भन्छ? अरे घाटले के भन्छ? बन्द गर।
जन्म लिनुभयो। मेरो देश यस्तो देश हो जहाँ 8848 किलो के भन्छ मिटर लामो सहर हो त मेरो देशमा छ। त्यस्तो पहिचान भएको मेरो देशमा यस्तो आतङ्कवादी, यस्तो भ्रष्टाचारी हुने, यस्तो हुन्छ कहिलेसम्म यस्तो? अब हामी चुप रहँदैनौँ। आजको निर्णय के गर्छ? आज निर्णय यिनीहरूले सफल पार्न सकेन भने हामी पुरै चितवनै बन्द गर्ने तरिका। हस्पिटल बाहेक भोलि स्कुल पनि बन्द हुन्छ। हस्पिटल बाहेक स्कुल पनि बन्द हुन्छ। छोडिँदैन।
पत्रकार मर्दामा यत्रो निर्दोष मान्छे पनि अर्को पनि मरे, फेरि अर्को फस्ने निर्दोष यहाँ। पत्रकार पनि सचेत हुनु पर्यो यहाँ।
त्यसो भने हान्न आउनुहुन्छ अगाडि।
कुरा गरौँ।
केही हैसियत छैन त्यो लौरी र गोलीको भरमा।
भोलि पनि तिमीहरू हामी जस्तै जनता हो, सोचेर
गोली र लट्ठी छोड।
होइन, भोलि जागिर सिद्धिएपछि त हामी जस्तै
बरु जागिर छोडेर हामीसँग सामेल भौ। यति गिरेर किन जागिर खान्छौ यो?
भोलि तिमीलाई समात्न सक्छ।
यति गिरेर नेपाली
भोलि तिमीहरूको लागि पनि बोल्ने उही रविलाई।
नेपाल छ नेपाल कठै मेरो दाजुहरू हान्नु सक्नुहुन्छ, खुलाइया गोली हान्नु, लुकेर यसरी हान्नु पर्दैन। सक्नुहुन्छ भने खुलाइयामा आएर गोली हान्नु
हिरासतमा राख्न पाइँदैन।
गेटतिर जाम, गेटमा, मेन गेट जाम। आइसके उहाँ नेपालगञ्जबाट 3 गाडी, पोखराबाट 3 गाडी, काठमाडौँबाट आइसके।
शीतकालीन देश बन्द आह्वान गरौँ। 50,000 मान्छे, 20,000 मान्छे अहिले रोडमा घेरा बगिरहेको हेर्नु तर किन लुगाउनु त्यो पुलिस प्रशासनले?
भोलिको कार्यक्रम शनिबारमा चाहिँदैन, भोलिको कार्यक्रम भोलि 50,000 मान्छे आउनुपर्छ। 50,000 भोलि कसरी हान्दो रहेछ 50,000लाई?
हाम्रै पैसा खाएर हामीलाई नै उ गरिरहेको छ।
नेताहरूसँग।
हाम्रै जनताकै पैसा खाएर जनतालाई मार्न पाइँदैन क्या, जनताको पैसा खाएर जनतालाई मार्न पाइँदैन। जनताले पालेको सबै।
चितवन एसपी मुर्दाबाद, चितवन एसपी मुर्दाबाद। नालायक सरकार चाहिँदैन, हिरासतमा राख्न पाइँदैन, नालायक सरकार चाहिँदैन, हिरासतमा राख्न पाइँदैन। रवि हाम्रो तारा हो, रवि हाम्रो तारा हो।
जिउँदै
पुलिस केमा बिकिरहेछ, पुलिस केमा काम गरिरहेछ, पुलिसले केलाई सघाइरहेछ, पुलिसले केलाई सघाइरहेछ,
गुन्डालाई,
भुसिया नेताहरूले नि सघाएको छ। त्यो नेता हो भने नेपालीको लागि काम गर्नु परेन। सारा त।